Hello beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला भ्लग्समा। र यो देख्न सक्नुहुनेछ हजुरहरूले, यो चाहिँ लिफ हो, सुकेको पत्करहरू, खोस्टाहरू हजुरले सहजै देख्न सक्नुहुनेछ, जुन चाहिँ मैले विराट पोखरबाट आज बिहानै लिएर आएको थिएँ। र त्यसै गरेर चाहिँ यहाँनिर हजुरलाई अब यसको हल्का थोरै सोइल मिक्सचर बनाउन आँटेको छु। र यो चाहिँ बोन मिल हो भने योनिर चाहिँ यो चाहिँ कोकोपिट हो। र त्यसै गरेर यहाँ माटो छ, लिफसँग मिक्स भएको माटो छ भने यहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ यो चाहिँ गाईको मल हो है। अब मैले चाहिँ आज लिफ कम्पोस्ट मल बनाउन गइरहेको छु। कृपया हजुरहरू पनि आउनुहोस्, सँगै मिलेर लिफ कम्पोस्ट मलको तयारी गरौँ। सुरुमा चाहिँ अब यसरी यसको लिफ र लिफबाट चाहिँ अननेसेसरी चिजहरू चाहिँ मैले निकाल्दैछु।
मैले चाहिँ विशेष गरेर यसबाट चाहिँ हरियो बोट बिरुवाहरू निकाल्दैछु, किनभने यो चाहिँ लिफ कम्पोस्ट बनाउने क्रममा जरा लगाएर चाहिँ लिफलाई पनि एकदमै नराम्रो बनाउने हुनाले गर्दाखेरि यसको पोषण तत्त्वहरू सोस्ने भएकोले गर्दाखेरि यसलाई चाहिँ मैले हटाइराखेको छु भने ठुला ठुला हाँगा बिगाहरू पनि हटाइराखेको छु। ल अब चाहिँ मैले यसरी प्लास्टिकमा यसलाई क्रमैसँगले खाँद्न थालेको छु र एक लेयर चाहिँ पातहरू खाँद्ने हो होइन। र पात खाँदिसके पश्चात चाहिँ यहाँनिर मैले यसरी पानीले भिजाइदिएको छु, किनभने एकदमै ड्राई हुन्छ नि त। अनि यसरी पानी भिजाइदिइसके पश्चात यसमा फेरि मैले एक लेयर चाहिँ अनि मेरो यो बर्मी कम्पोस्ट मल, गाईको मलहरू जुन मैले अघि देखाएको थिएँ त्यसलाई चाहिँ एड गरिसकेँ। र त्यो एक लेयर राखेपछि फेरि पत्कर लगाउँदैछु। यसरी पत्कर लगाइसके पछाडि फेरि पानी लाउने हो है। र यसरी फेरि पानी लगाइसकेपछि फेरि यसमा चाहिँ गाईको मल भएको सोइल मिक्सचर लगाउँदैछु। यसले चाहिँ पत्करलाई कुहिनको लागि मद्दत गर्नेछ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यसरी क्रमैसँगले आफ्नो लिफ कम्पोस्ट बनाउनको लागि केही मेहनत गर्नेछु र यो मेहनत चाहिँ समयमा नै रङ लाउनेछ भन्ने कुरा चाहिँ पछि हजुरहरूलाई म फेरि पनि देखाउनेछु। अब यसलाई चाहिँ बेला बेलामा चाहिँ फेरि मैले पानीहरू चाहिँ लाउँदै गर्नुपर्ने हुन्छ। खासमा चाहिँ यसमा युरिया लाउनु पर्ने हो होइन, तर मैले चाहिँ प्रायः जसो केमिकलहरू युज गर्दिनँ, त्यो कारणले गर्दाखेरि मैले चाहिँ अब यसमा युरिया लगाइनँ। तर युरिया चाहिँ एकदम राम्रो हुन्छ र यतिखेर चाहिँ खासै युरियाहरू नपाउने भएकोले गर्दाखेरि पनि मैले दोकानसम्म पुग्दै पुगिनँ र यसलाई चाहिँ चारैतिरबाट खाँदखुद खाँदखुद गरेर layer by layer, layer by layer मैले चाहिँ अब यसलाई कम्प्लिट गर्न लागिसकेको छु। हजुरहरूले हेर्न सक्नुहुनेछ। र हजुरहरूको पनि वरिपरि चाहिँ यस्तै लिफहरू छ भने चाहिँ हजुरहरूले एकदम यो जतिको पर्फेक्ट सोइल मिक्सचर त केही हुँदैन। सो हजुरहरूले पनि सोइल मिक्सचर बनाउनु छ भने चाहिँ जहिले पनि लिफबाट सोइल मिक्सचर बनाउनुहोस्, एकदम राम्रो हुन्छ है। अलिकति मेहनत चाहिँ गर्नुपर्ने हुन्छ र मेहनतै नगरिकन त हुँदैन नि त। त्यसरी मैले चाहिँ यसलाई चाहिँ टाइटली अब यसको चाहिँ नेक बाँधिदिएको छु र यो बाँधिदिइसके पश्चात चाहिँ अब यसलाई म साइड लगाएर राख्नेछु। हेर्नुहोस् त कति मजाले बनिसक्यो।
फाइनल्ली मैले चाहिँ दुईवटा पोली ब्यागहरूमा चाहिँ ठुलो ठुलो प्लास्टिकहरूमा चाहिँ यसरी लिफ कम्पोस्ट सेट गरिसकेको छु। र अब यसमा चाहिँ 5-7 दिन, 4-5 दिन, 5-7 दिनमा चाहिँ यसमा पानी हालिराख्नुपर्छ माथि माथिबाट। अनि त्यस पछाडि यो लगभग केही महिनामा चाहिँ बनिनेछ। 20-25 दिनदेखि एक महिनाभित्रमा चाहिँ यो लिफ कम्पोस्ट रेडी हुनेछ। ल, thank you for watching everyone, love you all, bye bye. ल हजुरहरूलाई आज मेरो लिफ कम्पोस्टको भिडियो के कस्तो लाग्यो? यदि इन्फर्मेटिभ भएमा हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। साथसाथै मेरो युट्युब च्यानल रुमिला भ्लग्सलाई धेरैभन्दा धेरै माया गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। धन्यवाद।